नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष गोर्खे लौरी शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसका रचनाकार हुनुहुन्छ आदरणीय महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यू। यो स्रग्धरा छन्दमा लेख्नुभएको छ उहाँले। कवितालाई म यसरी सुरुवात गर्छु। जो निस्के हन्तकाले अकुत धन लुटे टन्न पारेर गाग्रो, फुकले तिनका ढिकेरी थुर थुर मुटुमा बज्न थाल्दैछ ढ्याङ्ग्रो। गोर्खे लौरी उचाली अब कस कसको ढाड सेकिन्छ होला, आयो बालेन सत्ता द्रुत गतिसित यो राष्ट्रले फेर्छ चोला। कसको सम्पत्ति चोखो अनि कति बिटुलो जाँच्न आयोग आयो, कब्जामा जे छ कालो धन सुन कसरी पार्नु गोरो सतायो। के नेता कर्मचारी वकिल जज बडा माडवारी समेत बल्छीमा तानिँदैछन्, अलि पछि कतिको जेलमा हुन्छ भेट। गर्ने छन् रे तलासी जमिन मुनि पुरे अन्त सारी लुकाए, चङ्खे बितपात भोटे कुकुर खपिस जो पक्रिने छन् अराए। नाकाबन्दी छ उत्पात धर कपडको लाग्न थाल्यो तगारो, पोल्टामा मस्त कालो धन न त निलिने पेटमा पच्न गाह्रो। ठेक्का पट्टा लगाए मिलीभगत गरी लाभ दिन्नन् लगानी, नेताका निम्ति सिङ्गापुर तर जनता निम्ति बेसार पानी। ऐलानी छैन पर्ती सब हजम गरे तृप्त हुन्नन् अगस्ती, पाता कस्ने उदाए अब त नवयुवा चल्छ बालेन गस्ती। मच्चाए काण्ड धेरै गुपचुप गरियो छैन इन्साफ चोखो, पाउन्नन् बाँच्न केही इलम गरिबको पेट सुक्खा छ भोको। नेता सप्रे भरौटे मल र महलमा दारू तान्छन् विदेशी, गोर्खे लौरी लगाए पछि बनकरको खाल उत्रिन्छ सेखी। दोहोलो काट्छ पक्कै जबर हरिपको चुस्त सरकार आयो, आगोमा वायु काट्छन् खल खल पसिना भोक निद्रा हरायो। शङ्का लाग्दैछ को छन् असल र जसले लाउँछन् कोट कालो, झुट्टा तग्दैन धेरै तिमी र पछि दिवा सत्यको फिर्छ पालो। आँधीले ढाल्छ धोत्रो रुख तर खँदिलो दार थामिन्छ ठाडो, छेपारो नाच्छ खोटी उदर र जसको किन्तु डग्दैन पारो। लिड्को लाएर फालुन् इतर भित्रका दाग धब्बा कसेर, कञ्चनजङ्घा छ जस्तो मुलुक छवि सफा होस् प्रतिष्ठा उठेर। कञ्चनजङ्घा छ जस्तो मुलुक छवि सफा होस् प्रतिष्ठा उठेर। धन्यवाद।